नमस्ते, म डाक्टर दीपक मल्ल। मधुमेहका बिरामीहरूको पहिलो प्रश्न, डाक्टर साहब भात खाने कि नखाने, भातको सट्टा के खाने? मैले बिरामीहरूलाई सोध्छु, तपाईँसँग अप्सन के छ, भात छैन भने के छ त घरमा, रोटी छ कि च्याख्ला छ कि ढेँडो छ कि के छ भन्दाखेरि बिरामी छन् त छ डाक्टर, तर कति खाने भन्ने कुरा आउँछ। त्यही भएर चामल, रोटी, ढिँडो, च्याख्ला सबै कुरा कार्बोहाइड्रेटमै पर्छ। तपाईँले यो सबै कुराहरू थोरै खानुपर्छ। कोही कोही बेला बिरामीहरूले के भन्नुहुन्छ भने चामल त खान्न डाक्टर साहब, तर रोटी चाहिँ चारवटा पाँचवटा खान्छु भन्नुहुन्छ। त्यो पनि कार्बोहाइड्रेट हो, तपाईँले त्यसलाई पनि कम गर्नुपर्छ। चामल खान्न तर ढेँडो खान्छु, तर ढेँडो त म पेटभरि खान्छु डाक्टर साहब भन्नुहुन्छ, त्यो पनि तपाईँले कम खानुपर्छ। चामल कम, सागसब्जीहरू ज्यादा खानु पर्यो, सलादहरू ज्यादा खानु पर्यो। पहिला सलाद खाने बानी गर्नुहोस्, झोलवाला तरकारी बनाउनुहोस्, धेरै तरकारी खानुहोस्, तर चामल र रोटी तपाईँले कम खानुपर्छ। चामल पनि खाने र रोटी पनि दुईटा तिनटा खाने बानी नगर्नुहोस् र दिउँसोको खाजामा सकेसम्म झोलवाला तरकारी खानुहोस् र फलफुलहरू स्याउ, सुन्तला, जुनार, मौसम र सलादहरू खाने बानी गर्नुहोस्। कोही कोही बेला बिरामीहरूले म त खानै खान डाक्टर साहब भन्नुहुन्छ, त्यस्तो कहिले पनि गर्नुहुन्न। तपाईँले औषधि खानुभएको छ, इन्सुलिन लगाउनु भएको छ, थोरै थोरै खानेकुरा तपाईँले खाइराख्नुपर्छ।